गाडीको पाइ पाइ पूर्जा पूर्जा नट नट इन्जिन गियर बक्सदेखि सबै म जान्दछु। मुख्य मध्यस्थकर्ता बिरु लामा हो। लु म तपाईँको छिमेकी, तपाईँको घरमा कसैको हत्या भयो, तपाईँलाई शङ्का आयो त्यो नोकरमाथि, प्रमाण पुगेन, त्यो छुटेर आयो भने त्यो नोकरलाई म राख्छु। पहिलो विश्वको सायद म मानव बम, पहिलो मानव बम। बिरु लामा मूल मध्यस्थकर्ता हो। दुर्भाग्यले हेर्नुहोस्, ऊ 2 वर्ष अगाडि मरेछ। भारत सरकारले रले प्रचण्डलाई आदेश दिएर प्रचण्डले मारेको। त्यस कारण ओलीले बोलेका छन्, ओलीले प्रचण्डलाई सोध्नुपर्छ, यो कुरा सोध्नै पर्छ। कोही बोल्न तयार छैन, किन बोलेको? म भन्दैछु त अहिले पनि म चुनौती दिन्छु अहिलेको सरकारलाई पनि, सबैलाई चुनौती दिन्छु म। तर सेनाको चाहिँ हात छैन है त्यतिखेर। विजय गद्दार मूल हत्यारा हो। अलिकति पनि उनीहरूको दिमागमा रहेको भए उमेशलाई यो कुरा थाहा छ भन्ने परेको उहिले मारिन्थे। म 13 वर्षको उमेर 2022 सालदेखि राजनीतिमा लागेको मान्छे। म लेफ्टिस्ट माइन्डेड मान्छे हो क्या बच्चैदेखि। बीपी कोइराला सोसियल इन्टरनेसनल सम्मेलन दिएर डियर कमरेड भनेर समर्थन गर्नुहुन्थ्यो। कमरेड भनेको साथी हो, अङ्ग्रेजी शब्द हो त्यो त। त्यो हाइजेक गर्नुपर्छ भन्ने मेरै उपज हो। राजनीतिमा मलाई ल्याएको, राजनीति मेरो गुरु भनेको दुर्गा सुवेदी हो। 26 सालमा त हामीले एसएमजीहरू ल्याएर यहाँ सबै सिकिसकेको थियो। कलर समातेर मैले निकालेर कृष्ण प्रसादलाई यसरी यसरी वार्निङ गरेँ। कृष्णजीलाई त इज्जत बिज्जत गरिदिएँ मैले, एक शब्द बोलेन कृष्ण प्रसाद, निलो कालो भयो। कोअर्डिनेट गर्दा अनि बिरु लामा पनि एक दिन आएर मलाई 1.5 लाख रुपियाँ दिएर गयो। जब त्यो चिठीमा मैले बिरु देखेँ नि, अनि म झल्यास भयो। त्यसको घर हेरेर त म त दङ्ग परेँ। अढाई तल्ले घर, मार्बलै मार्बल छ। यो मेरो हेर्छौ, यो छ नि, यो छोरीलाई खुवाउने त्यो के अरे मकैको यो कहाँबाट हङकङबाट ल्याएको अरे। ल, त्यसको अगाडि त मेरो त रौँ पनि हैसियत रहन्छ। एक सुतो केही नभएको मान्छे थियो, मैले पैसा दिने मान्छे, मेरो केही छैन। अहिले म जहाँ छु आज पनि त्यहीँ छु। मैले जे भन्यो त्यही हुन्थ्यो। मन्त्रीहरू डरले यसो यसो गर्थे। त्यही मान्छे हो मिडिएटर, अमर लामा र उसको बिचको गिरिजा प्रसादको। प्रदीप गिरीको आवश्यक छ नि, राष्ट्रिय सम्मान दिइएछ। ऊ एउटा एमपी मात्रै न हो कि के हो ल भन्नुहोस् त, मन्त्री त होइन नि। उसले चाहेको मन्त्री प्रधानमन्त्री बन्न सक्थ्यो, त उसले जानी जानी उसलाई बन्न दिएको होइन भारत सरकारले। त्यसैले।